हुन्छ, हामी छोटो प्रार्थना गरौँ, प्रभुसँग अगुवाई मागौँ। स्वर्गमा विराजमान हुनुहुने महान परमेश्वर प्रभु, तपाईँलाई हामी धन्यवाद भन्दछौँ। तपाईँ परमेश्वरले यो सुन्दर दिन हामीलाई दिनुभएको छ, यो सुन्दर क्षण दिनुभएको छ परमेश्वर प्रभु, धन्यवाद। यस घडी यस ठाउँमा यस पवित्र प्रभु स्थानमा म खडा भएको छु तपाईँ परमेश्वरको जीवित वचनलाई तोड्नको निम्ति। प्रभु मलाई अगुवाई गर्नुहोस्। म त केही पनि होइन प्रभु, म त खालि माध्यम हुन चाहन्छु। हामीलाई कुन वचनको खाँचो छ तपाईँ जान्नुहुन्छ र त्यही वचन तपाईँ परमेश्वरले यहाँनिर दिनुहुनेछ भनिकन म विश्वास गर्दछु। पवित्र आत्मा सबै कुरा तपाईँको भरपूर हुन सकेको होस्। मेरो ज्ञान बुद्धिले विवेक होइन, तर तपाईँ परमेश्वरको उपस्थितिमा सबै कुरा हुन सकेको होस्। सुन्नेहरूलाई तपाईँ परमेश्वरले चलाउनुहोस्, उहाँहरूलाई प्रभु ज्ञान बुद्धि विवेक दिनुहोस्। प्रभु धन्यवाद, हाम्रो माझमा तपाईँ रहिकन मध्यस्थ गर्नुहोस्। हामी आशिष माग्छौँ येशू प्रभु चाहिँ पवित्र नाउँमा, आमेन। मेरो आज वचनको शीर्षक, म सिधै ढिलो नगरिकन म सिधै विषयमा प्रवेश गर्न चाहन्छु। वचनको शीर्षक परमेश्वरको उद्देश्य हाम्रो जीवनमा भनेर मैले राखेको छु। हामी त्यसै बनाइएको होइनौँ, हामी त्यसै यहाँनिर खडा छैनौँ। यहाँनिर कतिजना आज नयाँ गरी आउनु भएको छ, पुरानो गरी आउनु भएको छ। यहाँ कोही पनि त्यसै लट्री परे जस्तो अथवा काकताली परे जस्तो, मैले भनिरहेको थिएँ, हामी यहाँनिर कुनै चिट्ठा परेर अथवा काकताली परेर आएको होइनौँ। हाम्रो प्रत्येक कदम पछाडि परमेश्वरको योजना छ, परमेश्वरको उद्देश्य छ। त्यस कारणले हामी यहाँ आएका छौँ। यहाँनिर मैले त्यही भएर परमेश्वरको उद्देश्य हाम्रो जीवनमा भनेर मैले शीर्षक राखेको छु। अनि जम्मा मैले पाँचवटा बुँदालाई मैले लिएर आएको छु यहाँको माझमा। पाँचवटा बुँदाको मतलब चाहिँ पाँचवटा उद्देश्यहरू, परमेश्वरले चाहिँ हाम्रो जीवनमा राख्नुभएको पाँचवटा उद्देश्यहरू मैले लिएर आएको छु। अनि कतिजना रेडी हुनुहुन्छ लेख्नको निम्ति? हात नउठाउनु होला है, गाह्रो पर्छ। हुन्छ, कसरी हुन्छ नोट बनाउने कोसिस गर्नुहोला। नोट बनाउन सक्नुहुन्न, दिमागले यसलाई ट्याक्कै लिन सक्नुहुन्छ भने तपाईँ त ब्रिलियन्ट, परमेश्वरले तपाईँलाई अझै त्यस्तै बनाउनु भएको होस्। हाम्रो जीवनमा परमेश्वरको पाँचवटा उद्देश्यहरू यस प्रकार छन्। एक, परमेश्वरले उहाँलाई चिनेको र उहाँलाई प्रेम गरेको चाहनुहुन्छ। परमेश्वरले चाहिँ हामीद्वारा अथवा हामीले उहाँलाई चिनेको अनि उहाँलाई प्रेम गरेको चाहनुहुन्छ। अनि त्यसलाई चाहिँ हामी आराधना पनि भन्छौँ। हामी उहाँको आराधना गर्नको लागि बनाइएका हौँ। उहाँको मेन उद्देश्य भनेकै उहाँलाई चिन्ने, चिनेर उहाँको महत्त्वलाई थाहा गरेर अनि उहाँलाई महिमा गर्नको निम्ति हामीलाई परमेश्वरले बनाउनु भएको हो। आमेन। दोस्रो, हामीले परमेश्वरलाई र अरू मानिसहरूलाई प्रेम गर्न सिकेको परमेश्वर चाहनुहुन्छ। हामीद्वारा चाहिँ अथवा हामीले चाहिँ अरूलाई अनि परमेश्वरलाई प्रेम गर्न सिकेको, मैले भन्दैछु है, सिकेको परमेश्वर चाहिँ चाहनुहुन्छ। अनि यसलाई सङ्गति पनि भनिन्छ, फेलोसिप। अनि तेस्रो नम्बरमा परमेश्वर चाहिँ हामी आत्मिक रूपमा अगाडि बढेको अथवा ख्रीष्ट येशू जस्तै भएको परमेश्वर चाहनुहुन्छ। ख्रीष्ट येशूको जस्तै चरित्र हामीले धारण गरेको परमेश्वर चाहनुहुन्छ। अनि यसलाई चाहिँ परमेश्वरले चाहिँ ख्रीष्ट येशूले जस्तै व्यवहार गरेको, ख्रीष्ट येशूले जस्तै चरित्र निर्माण गरेर चेला बनाएको अथवा सुसमाचार सुनाएको अथवा परमेश्वरको बारेमा भन्दै हिँडेको परमेश्वर चाहनुहुन्छ। अनि त्यसलाई चाहिँ हामीले, thank you भाइ, पानी यहाँ पनि छ, धन्यवाद केयरको निम्ति। त्यसलाई चाहिँ हामीले अथवा मैले यहाँनिर डिसाइपलसिप अथवा चेलापन पनि भनेर मैले भनेको छु। पहिलो वर्सिप, दोस्रो फेलोसिप, तेस्रो डिसाइपलसिप अथवा चेलापन।
रोमी 8:29लाई हेर्ने भनेदेखि यहाँनिर परमेश्वरले भन्नुहुन्छ, यहाँनिर चाहिँ वचनले भन्छ, जस जसलाई उहाँले पहिलेबाटै चिन्नु भएको छ, उहाँले तिनीहरूलाई आफ्ना पुत्रको रूप समान बनाउनलाई। कसको अरे? पुत्रको रूप समान बनाउनलाई। पुत्र चाहिँ को हो? प्रभु येशू। प्रभु येशूको रूप समान बनाउनलाई धेरै भाइहरूमध्ये उहाँलाई ज्येष्ठ होऊन् भनेर अहिलेबाटै नियुक्त गर्नुभयो। परमेश्वरको उद्देश्य चाहिँ हाम्रो जीवनमा येशू जस्तै होस् मेरो छोराछोरीहरू, येशू जस्तै चरित्र यिनीहरूले धारण गरोस् भन्ने चाहनुहुन्छ। चौथो नम्बरमा हामी जानेछौँ, हामीले सेवा गर्ने अभ्यास गरेको चाहिँ परमेश्वर चाहनुहुन्छ। के गर्ने अरे? सेवा गर्ने अभ्यास गरेको परमेश्वर चाहनुहुन्छ। हामी चाहिँ स्वर्गमा परमेश्वरको सेवा गर्न गइरहेका छौँ। हामी चाहिँ अनन्तताको तयारी हामी यहाँ गरिरहेका छौँ। अनि त्यो चाहिँ हामीले यहीँबाट सिक्नु पर्दछ। हामीले त्यो अभ्यास गर्नुपर्दछ। सेवा गर्ने अभ्यास हामीले यहाँबाट गर्नुपर्दछ। अनि परमेश्वरलाई हामीले प्रत्यक्ष देख्न सक्दैनौँ। अनि त्यस कारणले हामीले परमेश्वरलाई प्रत्यक्ष सेवा गर्न सक्दैनौँ। तर एउटा माध्यम छ, जो चाहिँ हामीले एउटले अर्काको सेवा गरेर परमेश्वरको सेवा गर्ने अभ्यास गर्न सक्छौँ। हालेलुया। हामीले चाहिँ अरूहरूको सेवा गर्ने, अनि यसलाई चाहिँ मैले यहाँनिर मिनिस्ट्री भनेर लेखेको छु, सेवकाई। हामी ट्र्याकमा छौँ कि झ्यालबन्द हुन थाल्यो? साह्रो छ। फेरि म कोयरमा जान थालेपछि मेरो पनि स्वर अलिअलि खारिन थालेको छ भाइहरूलाई पछ्याएर। अनि यो स्वर सुनेर फेरि तपाईँहरू मस्त होला फेरि। ओके, जोक्स अपार्ट। 5 नम्बरमा मैले लेखेको छु, परमेश्वरले हामीलाई एउटा मिसनको लागि बनाउनु भएको हो। के को लागि अरे? एउटा मिसनको लागि बनाउनु भएको हो। उहाँसँग एउटा सन्देश छ, जुन सन्देश चाहिँ हामी मार्फत अरू मानिसहरू अथवा संसारमा पुर्याउन चाहनुहुन्छ। हालेलुया। हामी एउटा मिसनको लागि बनाइएका हौँ। अनि परमेश्वर चाहिँ हामीलाई प्रयोग गरेर उहाँको त्यो सुसन्देश चाहिँ संसारभरि पुर्याउनलाई चाहनुहुन्छ। हामीलाई प्रयोग गर्न चाहनुहुन्छ, हामीलाई माध्यम बनाउन चाहनुहुन्छ। हालेलुया। अनि हामीले हेऱ्यौँ पाँचवटा उद्देश्यहरू हाम्रो जीवनमा परमेश्वरको। पहिलो, उहाँ चाहिँ हामीले उहाँलाई चिनेको र प्रेम गरेको चाहनुहुन्छ। दोस्रो, परमेश्वरलाई र अरूहरूलाई प्रेम गर्न सिकेको चाहनुहुन्छ। तेस्रो, परमेश्वर हामी आत्मिक रूपमा बढेको अथवा ख्रीष्ट जस्तै भएको अथवा ख्रीष्टकै चरित्र धारण गरेको चाहनुहुन्छ। चौथो, हामीले सेवा गर्ने अभ्यास गरेको चाहनुहुन्छ। पाँचौँ, हामीद्वारा परमेश्वर कुनै सुसन्देश चाहिँ संसारभरि लिएर जान चाहनुहुन्छ, हामीलाई माध्यम बनाउन चाहनुहुन्छ। आमेन। हुन्छ, अब हामी अगाडि बढ्नेछौँ। तर यति भनिरहँदाखेरि हाम्रो जीवनमा परमेश्वरको उद्देश्य छ भनेर जानिरहँदाखेरि त्यो उद्देश्य चाहिँ पुरा गर्नको निम्ति परमेश्वरले केलाई प्रयोग गर्नुभएको छ? मेन कुरा चाहिँ यो हो, हामीले जान्नुपर्ने मेन मुद्दा चाहिँ यो हो। मेन मुद्दा के हो भनेदेखि परमेश्वरले यो उद्देश्य हाम्रो जीवनमा पुरा गर्नको निम्ति चाहिँ उहाँले कष्ट, दुःख, पीडा, यो कुरालाई चाहिँ उहाँले प्रयोग गर्नुभएको छ। अब भन्नुहोस्, हात उठाउनुहोस्, यहाँनिर कसलाई कष्ट छैन? हात उठाउनुहोस्, कसलाई दुःख छैन, कसलाई पीडा छैन? हात उठाउनुहोस्। कुनै पनि हात उठेन। यसको मतलब हामी प्रत्येकसँग आफूलाई सुहाउँदो कष्ट छ। हुनसक्छ मेरो कष्ट यहाँलाई अलिक भारी होला अथवा यहाँको कष्ट मलाई अलिक भारी होला।
तर परमेश्वरले हामीले बोक्नु सक्ने हामीलाई दिनुभएको छ। हामी कतिचोटि जब हामीलाई कष्ट आइलाग्छ अथवा हामीलाई दुःख पर्छ, हामीसँग दुईटा अप्सन हुन्छ। त्यो अप्सन चाहिँ कि परमेश्वरको नजिक जाने कि परमेश्वरसँग टाढा जाने। यो दुईटा विकल्पमा एउटा विकल्प हामीले छान्नुपर्ने हुन्छ। अब त्यो विकल्प छान्ने जिम्मा तपाईँहरूको अथवा मेरो। म यो विकल्प छान्नुहोस् भनेर अहिले भन्दिनँ, अलि एकछिनमा चाहिँ भन्छु फेरि। तर अहिले चाहिँ विकल्प कि परमेश्वरसँग जाने, नजिक हुने, कि हामी अझै टाढो जाने, त्यो विकल्प छान्ने जिम्मा हाम्रो, हाम्रो व्यक्तिगत जिम्मा हो त्यो। प्रियहरू, जब जब हामीसँग त्यो कष्ट आइलाग्छ, जब जब हामीसँग त्यो दुःख, हामीलाई त्यो पीडा हुन्छ, हामीले त्यस कुरामा चाहिँ धन्यवादी हुनुपर्छ प्रियहरू। हामीले हुन त गाह्रो छ है फेरि, तर त्यो कुरालाई हामीले एप्रिसिएट गर्नुपर्छ। हामीले परमेश्वरलाई कोअपरेट गर्नुपर्छ, सघाउनुपर्छ। तर गाह्रो छ, दुःख परेको बेला भनेर, पीडा भएको बेला, कष्ट भएको बेलामा कसरी यस्तो हुनसक्छ भन्ने लाग्न सक्छ। गाह्रो छ, तर हामीले गर्नुपर्छ। परमेश्वरलाई हामीले कोअपरेट गर्नुपर्छ, किनभने त्यो कष्ट हामीलाई निर्माण गर्नको निम्ति हो, हामीलाई तोड्न र हामीलाई बिगार्नलाई अथवा हामीलाई भत्काउनलाई होइन प्रियहरू। हामीलाई बनाउनलाई हो त्यो कष्ट, हामीलाई सुधार्नलाई हो, हामीलाई अझ अपग्रेड गर्नलाई हो त्यो दुःख र पीडा हाम्रो जीवनमा आइलागेको। हालेलुया! ब्याक बेन्चर्स, मेरो आँखा जाँदैछ है ब्याक बेन्चर्सतिर। जब जब हाम्रो जीवनमा कष्ट हुन्छ नि, त्यसबाट हामीले सिक्नुपर्छ। अङ्ग्रेजीमा एउटा फ्रेज रहेछ, "We must gain from our pain" भन्दो रहेछ क्या। हाम्रो दुःखबाट चाहिँ हामीले प्राप्त गर्नुपर्छ अरे। हामीले त्यहाँबाट हार्ने होइन अथवा हामीले त्यसलाई त्याग्ने होइन, त्यसबाट हामीले केही सिक्नुपर्ने छ, लेसन, हामीले पाठ सिक्नुपर्ने रहेछ। जब जब हामीलाई त्यो क्षण आइलाग्छ, त्यतिखेर चाहिँ हामीले भन्नुपर्ने रहेछ, प्रभु धन्यवाद तपाईँलाई यो परिस्थितिको निम्ति, जहाँ म अब अझ बलियो भएर तपाईँ नजिकमा आउनेछु, अथवा यो मौकालाई म समातेर तपाईँको नजिकमा आउनेछु भनेर हामीले भन्नुपर्ने रहेछ। सकारात्मक सोच, पोजिटिभ थिङ्किङ हामीले राख्नुपर्ने रहेछ। प्रियहरू, मलाई किन यस्तो कष्ट, मलाई नै किन यस्तो, मलाई नै किन यस्तो भनेर हामीले गन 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 होइन, तर प्रभु धन्यवाद, यसमा तपाईँको असल योजना छ, म जान्दछु के हो त्यो, म अहिले जान्दिनँ, तर योजना असल छ भन्ने चाहिँ जान्दछु, म तपाईँको नजिकमा आउन चाहन्छु भनेर हामीले चाहिँ भन्नुपर्दो रहेछ। हालेलुया। हामीले हाम्रो कष्टबाट सिकेनौँ भनेदेखि कहिले सिक्ने? यहाँनिर गलाती 3को 4 हेरौँ त। गलाती 3को 4 छोटो एउटा रहेछ, तर गजबको रहेछ। यहाँनिर पावलले के भन्दैछन् गलाती 3को 4मा? के यत्तिका दुःख तिमीहरूले व्यर्थैमा भोग्यौ त भनेर क्वेसन मार्क छ, प्रश्नवाचक चिन्ह। के यत्तिको दुःख तिमीहरूले व्यर्थैमा भोग्यौ त भनेको दुःख, यति दुःख भोगिसक्दा पनि अथवा यसको कुनै अर्थ छैन, यसबाट तिमीहरूको सिकाइ केही भएन, तिमीहरूको जीवनमा यसले कुनै अर्थ राखेन, यत्रो थप्पड लाउँदा पनि कस्तो नसिक्ने बच्चा भनेर भन्छौँ नि हामी, होइन? हामी परमेश्वरको बच्चाहरू हो नि त। परमेश्वरले हामीलाई चड्कन लाउँदाखेरि पनि हामी सिक्दैनौँ भने हामी के शब्द छ नि, थेत्तरो, हामी थेत्तरो भइसकेका छौँ। राँगाको काँध जस्तो क्या। हामी त राँगा जोत्ने, गोरु जोत्छन् होला पहाडतिर, हामी मधेसमा राँगा जोत्छौँ। अनि राँगाको काँध चाहिँ हलुड थाहा छ नि, हलुड छालाको हुन्छ क्या, त्यो बटाएर सुकाएको, जति भिज्यो त्यति बलियो हुन्छ हलुड। त्यो हलुड टाइपको भइसक्यो, हामी थेत्तरो भइसकेका हुन्छ।
हामी त्यस्तो हुने होइन। यहाँनिर चाहिँ पावलले के भन्दैछन् त भन्दाखेरि, यतिका दुःख तिमीहरूले व्यर्थैमा भोग्यौ त? यदि यो साँच्चै व्यर्थमा भयो भने त हामीलाई आइलाग्ने कष्ट के त्यो व्यर्थैमा हो त? हामीलाई कष्ट आइलागिसकेपछि त्यसबाट हामीले केही सिकेनौँ त? हाम्रो बुद्धि फिरेन? हामीले एकचोटि घोत्लिएर सोचेनौँ? यदि त्यसो हो भनेदेखि त्यो व्यर्थ हो, त्यो व्यर्थ हो। त्यो लेभलको पीडाले हामीलाई हुँदैन, अर्को लेभल डिग्री बढाउनु पर्ने हुन्छ। अब डिग्री बढाउँदाखेरि अझ गाह्रो हुन्छ। अहिले हामीसँग जुन लेभलको पीडा छ, जुन लेभलको कष्ट छ, दुःख छ, त्यसलाई नै हामीले मलाई यो इनफ, मलाई यो पुग्दछ प्रभु भनेर हामी चाहिँ प्रभुसँग नजिक गएनौँ भनेदेखि प्रभुले त्यो लेभल बढाउनुहुन्छ, भोल्टेज बढाए जस्तो, अनि झन् गाह्रो हुन्छ प्रियहरू। अब हामी यहाँनिर हेर्नेछौँ, परमेश्वरले चाहिँ हाम्रो जीवनमा फेरि हाम्रो एउटै क्षेत्रमा सबैको एउटै समस्या छ भन्ने होइन। हाम्रो समस्या, हाम्रो पीडा फरक फरक व्यक्ति पछि हुनसक्छ। इमोसनली हामीसँग इमोसनल उयो हुनसक्छ, हाम्रो क्यारेक्टरमा हुनसक्छ, हाम्रो फिजिकल्ली हाम्रो समस्या हुनसक्छ, हाम्रो स्पिरिचुअल्ली हामीमा समस्या हुनसक्छ, हाम्रो आर्थिक उसमा समस्या हुनसक्छ, सोसियलमा, रिलेसनमा, यी सबै तमाम समस्या अथवा पीडा हामीसँग छ भनेदेखि यसबाट चाहिँ हामीले सिक्नुपर्छ र यसबाट चाहिँ हामी मुभ अन हुनुपर्छ, हामीले अगाडि बढ्नुपर्छ। अनि त्यो चाहिँ सकारात्मक सोच राखेर मात्रै अगाडि बढ्न सकिन्छ। यदि हामी नकारात्मक सोच राखेर हामी गनगन गर्न थाल्यौँ भनेदेखि हामी रहने त्यहीँ हो, हामी त्यहीँ रहने हो। अनि त्यो भयो भनेदेखि हामी भन्छ नि, राजनीतिमा प्रयोग गर्छ नि यो शब्द, अग्रगामी भन्छ नि, हामी चाहिँ प्रतिगामी हौँ। तर ख्रीष्टलाई विश्वास गर्नेहरू प्रतिगामी होइन, हामी अग्रगामी हौँ, हामी अगाडि बढ्ने व्यक्तिहरू हौँ, प्रभुमा अगाडि बढ्ने व्यक्तिहरू हौँ। हामीसँग अगाडि बढ्नको निम्ति आशा छ प्रियहरू। हामी त्यसै हावामा मुक्का हान्दैनौँ, हामी त्यसै अँध्यारोमा झटरा हान्दैनौँ। हाम्रो लक्ष्य छ, हामी केलाई झटरा हान्दैछौँ हामीलाई थाहा छ, हामी के गर्दैछौँ हामीलाई थाहा छ, हामी कता दौडिरहेछौँ हामीलाई थाहा छ, हामी कसको पछाडि दौडिरहेछौँ हामीलाई थाहा छ। हामी त्यसै अरूले भनेको भरमा अन्दाजमा कुदेको छैनौँ प्रियहरू, र कुद्नु पनि हुँदैन। हाम्रो लक्ष्य छ, हाम्रो टार्गेट छ। हालेलुया। निन्द्रा लाग्यो भनेर म सोध्दिनँ, आँखा सबैको मैले देखिरहेको छु। यहाँनिर भजन सङ्ग्रह 119 को 6 र 7, 67, होइन, 66, 67 हो, 67। भजन सङ्ग्रह 119 को 67। भेट्नुभयो? यहाँनिर लेखकले यसरी भनेका रहेछन्। मैले लेखक भनेर सम्बोधन गरेँ किनभने एक्ज्याक्टली को हो लेखक भन्ने यो निर्क्योल छैन। त्यस कारणले लेखकले यसो भनेका छन्, म कष्टित हुनुभन्दा अघि म बरालिएको थिएँ, तर अब त म तपाईँको वचन पालन गर्दछु। म दुःख पाउनुभन्दा अगाडि बरालिएको थिएँ अरे। भनेपछि अहिले के भएर छ त भन्दाखेरि छडी लागेको छ। छडी पाइसकेपछि के भएर छ? वचन पालन गर्ने भएर छ। लेखकले त्यसो भनेर भन्दैछन्। प्रियहरू, हामी कष्टित, हामी दुखित, हामी पीडामा हुनुभन्दा अगाडि चाहिँ हामी बरालिएका हौँ, बरालिएका हौँ। हामीले बाटो बिराएको अथवा बिराउँदैछौँ कि? यदि छौँ भनेदेखि चाबुक आउनेवाला छ, सुधारको छडी आउनेवाला छ।
सुधारको छडी आइसकेपछि अनि फेरि वचन पालन गर्ने। तर नआइकन नै वचन पालन गर्यो भनेदेखि यो हकिकत आउँदैन। तर यहाँ लेखकले त भन्दैछन्, मलाई त कष्ट आयो, त्यसपछि म वचन पालन गर्ने भएँ भनेर भन्दैछन्। म कामना गर्छु यो परिस्थिति चाहिँ हामीसँग नआओस्। यो हुनुभन्दा पहिल्यै हामी सजग भएर अहिले हामीले भनेको वचनलाई आधार मानेर हामी हाम्रो बाटोलाई सुधारौँ। हामीले बाटो बिराएको छौँ अथवा बिराउन खोज्दैछौँ भनेदेखि हामी त्यो बाटो छोडेर हामी सही बाटोतिर आउँ। हाम्रो कष्ट, हाम्रो दुःख, म आज यसैमा अडिन्छु है, म कहीँ जाँदिनँ, म दुःख कष्टमै रहन्छु। हाम्रो पीडा जब जब हामीसँग हुन्छ, यसले चाहिँ हामीलाई परमेश्वरको नजिकमा, परमेश्वरको सामिप्यतामा जानलाई सहयोग गर्नुपर्दछ प्रियहरू। यो चाहिँ एउटा, यसलाई चाहिँ हामीले अपर्च्युनिटी, अवसरको रूपमा लिएर हामी अगाडि बढ्नु पर्दछ। यसलाई हामीले चाहिँ अवसर नमानेर यो चाहिँ मेरो जीवनमा यस्तो भयो, अब परमेश्वरले हेर्नुहुन्न रहेछ, देख्नुहुन्न रहेछ, भइगयो, आजसम्म ठिकै थियो, आजदेखि अब मेरो बाटो, तपाईँको बाटो भनेर हामीले हिँड्ने होइन। हामीले चाहिँ यसलाई चाहिँ अवसर, यो चाहिँ मेरो निम्ति अवसर हो, परमेश्वरको नजिकमा जाने, परमेश्वरसँग कुरा गर्ने, बातचित गर्ने अवसर हो भन्ने चाहिँ हामीले ठानेर हामीले अगाडि बढ्नुपर्ने रहेछ। हामी त्यतिखेर त्यो परिस्थितिमा परमेश्वरसँग वार्तालाप गर्ने, परमेश्वरसँग झगडा गर्ने, रिसाउने, आँसु झार्ने, छलफल गर्ने, यी सबै कुरा चाहिँ गर्ने भनेको हामीले परमेश्वरसँग हो। हाम्रो आँसु, दाजुले भन्ने गर्नुहुन्छ, सस्तो छैन। त्यसो भन्दा रुन आइहाल्छ दाजु मलाई चाहिँ फेरि हो। सस्तो छैन भन्यो, कोही रुको देखाउने रुन आउँछ फेरि, समस्या त्यहाँ छ। त्यो अर्कै होला पाटो फेरि। तर आँसु हाम्रो सस्तो छैन। हाम्रो आँसु धेरै मूल्यवान छ। अनि त्यो आँसु मूल्यवान व्यक्तिको अगाडि मात्रै झार्नुपर्छ। जो पाए त्यसको अगाडि झार्ने आँसु हाम्रो होइन। हामीले परमेश्वरको अगाडि झार्ने हो आँसु भनेको। किनभने त्यहाँ मात्रै, त्यो ठाउँमा मात्रै, त्यस ठाउँमा मात्रै त्यो आँसुको भ्यालु त्यहाँनिर चाहिँ हाई अथवा उच्च हुन्छ। यहाँनिर जब जब समस्या पर्यो, तब तब हामीले बाइबलमा हेर्नेदेखि, हिजो पनि दाजुले भन्दै हुनुहुन्थ्यो, मैले पनि लेखेको थिएँ, दोस्रो इतिहास 20 लाई हेर्ने भनेदेखि हामीले यहोशापातको कुरा हामी हेर्छौँ त्यहाँनिर, होइन? त्यहाँनिर चाहिँ युद्धको बेलामा यहोशापातहरूलाई त करापकुरुपै पारेर चाहिँ त्यहाँनिर चाहिँ निमिट्यान नै पार्ने अवस्था थियो। जब उनीहरूलाई त्यहाँ समस्या आइलाग्यो, अब हामी सक्दैनौँ भने उनीहरूले के गरे भन्दाखेरि उनीहरूले केही पनि गरेनन्, खालि हात उठाएर स्वर्गतिर हेरेर चाहिँ उनीहरूले भने, सबै कुरा चाहिँ परमेश्वरको उसमा राखिदिए। उनीहरू परमेश्वरको नजिकमा गए, परमेश्वरको सामु गए। अनि त्यसपछि परमेश्वरले चाहिँ यो लडाइँ चाहिँ मेरो हो भन्नुभयो। यो लडाइँ तिमीहरूले लड्ने होइन, यो लडाइँ मैले लड्ने हो। तिमीहरू रेस्ट गर भन्ने टाइपको के, तिमीहरू यता बसेर हेर न भन्ने टाइपको, जे गर्नुपर्छ अब म गर्छु भन्ने टाइपको त्यहाँनिर चाहिँ परमेश्वरले भन्नुभयो। हामीले यहाँनिर हेर्ने भनेदेखि भजनसङ्ग्रह 50को 15मा नि लेखेको रहेछ, सङ्कष्टको दिनमा मलाई पुकार र म तँलाई छुटाउने छु र तैँले मेरो महिमा गर्नेछस् भनेर परमेश्वरले भन्नुभयो। सङ्कष्टको बेला मलाई पुकार, आइज, मेरो नजिकमा आइज, मेरो छेउमा आइज, मलाई भन, तेरो प्रब्लम के हो, तेरो मुद्दा के हो, मलाई भन। जब जब तपाईँलाई सङ्कष्ट पर्छ, आइज।
अनि म तँलाई चाहिँ छुटाउने छु, त्यस चङ्गुलबाट तँलाई म निकाल्ने छु भनेर परमेश्वर भन्नुहुन्छ। प्रियहरू, हाम्रो समस्या जुनसुकै कष्ट हामीसँग छ अथवा प्रब्लम हामीसँग छ अहिले हाम्रो जीवनमा, यसलाई आधार बनाएर, यसमाथि टेकेर हामी परमेश्वरको नजिकमा जाउँ। परमेश्वरलाई भनौँ, प्रभु म यो अवस्थामा छु, मेरो समस्या यो हो, प्रभु मलाई निकास दिनुहोस्, म सक्दिनँ अथवा हामी सक्दैनौँ, हाम्रो बलबुताले, हाम्रो ज्ञानले, हाम्रो बुद्धिले हामी सक्दैनौँ, प्रभु हामी तपाईँको सामु आउँछौँ, हामीलाई यसबाट निकाल्नुहोस् भनेर हामी भनौँ। परमेश्वरले हामीलाई निकाल्नुहुन्छ। आमेन, आमेन। हुन्छ, यहाँनिर मैले दोस्रो कोरिन्थी 1:8-10 सम्म मैले लेखेको छु। एकचोटि कसले पढिदिनुहुन्छ, पढिदिनुहोस् त। दोस्रो कोरिन्थी 1:8-10। खोइ।
हामीले एसियामा भएका दुःखको विषयमा तिमीहरू अजान रहौ भन्ने चाहँदैनौँ।
चाहँदैनौ।
चाहँदैनौँ। किनभने हामी सहन नसक्ने किसिमले यति साह्रो मिचिएका थियौँ कि जीवनदेखि हामीले हरेस खाइसकेका
हरेस खाइसकेका।
खाइसकेका थियौँ। हामीलाई त मृत्युदण्ड नै पाए झैँ लागेको थियो। हामीमाथि होइन, तर मृतकहरूलाई जीवन दिई उठाउनुहुने परमप्रभुमाथि भर परौँ भनेर यो आयो।
आमेन।
हामीलाई यस्तो भयानक जोखिमबाट छुटाउनुभयो अनि उहाँले हामीलाई छुटाउनुहुनेछ। उहाँमाथि नै हामीले हाम्रो भरोसा राख्छौँ कि उहाँले हामीलाई फेरि पनि छुटाउनुहुन्छ।
आमेन, हालेलुया। यहाँ हेर्नु त, हाम्रो दुःख भोगाईको बारेमा के भन्छन्? भाइ हो, हामीले एसियामा भोगेका दुःखको विषयमा तिमीहरू अजान रहो भन्ने हामी चाहँदैनौँ। तिमीहरूले जान्नुपर्छ हामी कस्तो बाटो भएर आयौँ, हामी कति कष्टित उसमा गयौँ, तिमीहरूले जान्नुपर्छ भनेर यहाँनिर भन्दैछन्। किनभने हामी सहन नसक्ने किसिमले यति साह्रो मिचिएका थियौँ कि जीवनदेखि हामीले हरेस खाइसकेका थियौँ। हामी त्यति साह्रो त भइसकेका छैन होला जस्तो लाग्छ मलाई। हामी जीवनदेखि हरेस त खाइसकेका छैनौँ होला, खाएको थियौँ होला। परमेश्वरलाई पाएपछि हामी आशा पायौँ र फेरि जी उठेका छौँ। हामी चाहिँ यहाँनिर फेरि लडेकोबाट उठेका छौँ। र अहिले म भन्न चाहन्छु, कोही पनि यो अवस्थामा हुनुहुन्न। आमेन। हरेस खाएको अवस्थामा हुनुहुन्न। हुनुहुन्छ भने नो प्रब्लम, परमेश्वर हुनुहुन्छ। अनि हामीलाई त मृत्युदण्ड नै पाए झैँ लागेको थियो अरे। बाफरे, मृत्युदण्ड, मृत्युदण्ड पाएको त्यो मानसिकता कस्तो हुन्छ होला? त्यो 8 जना व्यक्तिहरूलाई मृत्युदण्ड सुनाउँदा, इन्डियाका यो कता सरकारले सुनाउँदाखेरि कस्तो भएको थियो होला उनीहरूको मनमा, उनीहरूको परिवारको मनमा? एकचोटि हामी उनीहरूको उसमा बसेर हेरौँ त, सोचौँ त, कस्तो बित्छ होला। अब केही दिनपछि, केही महिनापछि च्याप्टर क्लोज हुनेवाला छ है। यहाँ त्यसो भन्छ, हामी आफैमाथि होइन, तर मृतकहरूलाई जीवन दिई उठाउनुहुने परमेश्वरमाथि हामी भर परौँ भनेर यो हुन गयो अथवा आयो भन्छ। त्यसै दुःख कष्ट हामीलाई आउँदैन प्रभु। प्रियहरू, यहाँ भन्छ परमेश्वरमाथि हामी भर परौँ भनेर अरे। यहाँनिर पावलले त्यो भन्दछन्, तिमीहरूलाई समस्या छ भनेदेखि त्यो चाहिँ तिमीहरू चाहिँ त्यसको कारणले गर्दा तिमीहरू चाहिँ परमेश्वरमाथि भरोसा गर है, अथवा गर्नुपर्छ, अथवा भर पर भनेर तिमीहरूलाई भइरहेको छ भनेर चाहिँ यहाँ भन्दैछन्। हामीसँग त्यो अवस्था छ भनेदेखि त्यो अवस्था अवसर हो, हाम्रो निम्ति अवसर हो परमेश्वरको नजिक जाने, परमेश्वरमाथि भरोसा गर्ने।
अनि त्यो गर्नै पर्नेछ। दाजुले अघि भन्दै हुनुहुन्थ्यो, पछि दाजुले कुरा ल्याउनुहुन्छ होला, किनभने त्यो हाम्रो आँखाले र हाम्रो समझले हुने कुरा होइन। चक्कर आउँछ सोच्यो भने। अगाडि बढौँ। उहाँले हामीलाई यस्तो भयानक जोखिमबाट छुटाउनु भयो अनि उहाँले हामीलाई छुटाउनु हुनेछ। छुटाउनु भयो, He did already, is going to. हेर्नुहोस् है, अनि उहाँमाथि नै हामीले हाम्रो भरोसा राखेका छौँ कि उहाँले हामीलाई फेरि पनि छुटाउनु हुनेछ। ल हेर्नुहोस्, छुटाउनु हुनेछ, छुटाउनु हुनेछ। हेर्नुहोस् प्रियहरू, परमेश्वरमाथि हामीले भरोसा राख्यौँ भनेदेखि परमेश्वरले हामीलाई यस जन्जालबाट निकाल्नु हुनेछ। हालेलुया, परमेश्वरलाई महिमा भएको होस्। दोस्रो कोरिन्थी 7:9लाई पनि हेरौँ। दोस्रो कोरिन्थी 7:9लाई हेरौँ त।
किनकि हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूलाई
होइन, एकचोटि दोस्रो कोरिन्थी 7:9।
तिमीहरूलाई शोक भयो भनेर म खुसी भएको होइन, तर तिमीहरूको शोकले तिमीहरूलाई पश्चातापी बनायो भनेर हो। किनभने तिमीहरूले ईश्वरीय शोकको अनुभव गर्यौ र हामी तर्फबाट तिमीहरूले केही नोक्सानी सहनु परेन।
बहिनीलाई धन्यवाद, प्रभुले आशिष दिनुभएको होस्। पावलले के भन्दैछ यहाँनिर? तिमीहरूलाई शोक भयो भनेर। शोक भनेको हाँस्ने कुरा हो? होइन, शोक भनेको त पीडा हो नि, कष्ट हो नि। भन्दैछन् तिमीहरूलाई कष्ट भयो भनेर, पीडा भयो भनेर, शोक भयो भनेर म खुसी भएको होइन। इनफ्याक्ट पावल चाहिँ खुसी भएर छन्, गजब भयो तिमीहरूलाई भनेर छन् के, तर पछि जस्टिफाई गर्दैछन्, हेर म खुसी छु तर तिमीहरूले दुःख पायो भनेर होइन नि, म यस मानेमा खुसी छु भनेर यहाँ भन्दैछन्। तर तिमीहरूको शोकले तिमीहरूलाई पश्चातापी बनायो भनेर हो भन्दैछन्। हेर, तिमीहरूले दुःख भोग्यौ, वाउ गजब भयो, तर म खुसी छु, तर यस कारणले खुसी छु, यस दुःखले गर्दाखेरि चाहिँ तिमीहरू पश्चातापी भएको छौ, तिमीहरूको हृदय परिवर्तन भएको छ, तिमीहरू नम्र भएको छौ, तिमीहरूको जीवन परिवर्तन भएको छ भनेर चाहिँ यहाँ म खुसी भएको हो भनेर चाहिँ पावलले भन्दैछन्। प्रियहरू, हाम्रो शोक, हामीसँग भएको शोक, हामीसँग भएको दुःख पीडा जब जब हामीसँग त्यो हुन्छ, हामीले चाहिँ भन्नुपर्ने रहेछ, अथवा हामीसँग पश्चातापी हृदय हुनुपर्ने रहेछ, हामीले हृदय परिवर्तन गर्नुपर्ने रहेछ, हामी नम्र भएर परमेश्वर अगाडि जानुपर्ने रहेछ। यहाँ के भन्छ भन्दा, किनभने तिमीहरूले ईश्वरीय शोकको अनुभव गर्यौ र हामी तर्फबाट तिमीहरूले केही नोक्सानी सहनु परेन। ईश्वरीय शोक। याकूब 1:2-4 हेरौँ फेरि। याकूब 1:2-4 हेरौँ।
मेरा भाइहरू, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरू धेरै कुराको अभाव।
आमेन। सरलाई प्रभु आशिष दिनुभएको होस्। यहाँनिर याकूब भन्दैछन्, मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ। नआत्त्यौ, नआत्त्यौ। समस्या आयो लाग्यो, तिमीहरू त्यसमा चाहिँ आनन्दित हौ, आनन्दित हौ भनेर यहाँनिर भन्दैछन्। किन? किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले चाहिँ धैर्य उत्पन्न गराउँछ। जब जब हामीलाई शोक पर्छ, जब जब हामीलाई पीडा हुन्छ, कष्ट हुन्छ, हामीले त्यसलाई thank God, प्रभु धन्यवाद तपाईँले मलाई परिस्थितिमा राख्नुभएको निम्ति भनेर हामीले भन्नुपर्ने रहेछ। अनि त्यो चाहिँ कहाँबाट आउँछ? जब जब हामी परमेश्वरमा विश्वास गर्छौँ, त्यहाँ हाम्रो विश्वासको जाँच हुन्छ, त्यहाँ चाहिँ हाम्रो धैर्यता विश्वासको जाँच, त्यसले चाहिँ हाम्रो धैर्यता उत्पन्न गराउनेछ हाम्रो जीवनमा। धैर्यलाई त्यसको पुरा काम गर्न देऊ। Have patience, धैर्य धारण गर, धैर्यतालाई काम गर्न देऊ जीवनमा, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हो, कम्प्लिट, एकदमै म्याच्योर एन्ड कम्प्लिट भन्नु। तिमीहरू चाहिँ जब जब कष्ट हुन्छ धैर्य धारण गर्ने गर। त्यो धैर्यताले जब काम गर्छ तिमीहरूलाई चाहिँ परिपक्व बनाउँछ, त्यसले चाहिँ तिमीहरूलाई पूर्ण बनाउँछ भनेर चाहिँ यहाँनिर याकुबले भन्दैछन्। प्रियहरू, हाम्रो कष्टले, हाम्रो पीडाले हामीलाई यसै गराउनु पर्दछ। जब हामीलाई प्रब्लम हुन्छ, दुईटा कुरा, कि त्यसले हामीलाई बेटर बनाउँछ अरे, कि त्यसले हामीलाई अझ बिटर बनाउँछ अरे। बेटर भनेको अझ योग्य के हो, बिटर भनेको चाहिँ अझ तितो हो। एगेन, यो हाम्रो चोइस हो, यो हाम्रो चोइस हो। हामी बिटर हुने कि बेटर हुने, हेर्नुहोस्, यो हाम्रो चोइस हो। तर हामीले चाहिँ नआत्तिकन परमेश्वरको नजिकमा गएर चाहिँ नम्र भएर परमेश्वरसँग हामीले यो कुरा राख्यौँ भनेदेखि हामीलाई चाहिँ यसले बेटर बनाउँछ। आमेन। फेरि पढौँ दोस्रो कोरिन्थी 1:4-6। भेट्नुभयो? म पढिदिन्छु समयलाई मध्यनजर गर्दै। उहाँले हामीलाई सबै दुःखमा सान्त्वना दिनुहुन्छ, ताकि हामीले पनि परमेश्वरबाट पाएको त्यही सान्त्वनाले कुनै पनि दुःखमा पाएकाहरूलाई सान्त्वना दिन सकौँ। हामीसँग जे छ त्यो बाँड्ने हो नि, दिन्छु भनेर भएन नि त, दिनलाई हुनु परेन गोजीमा। त्यही हो, यहाँनिर चाहिँ हामीले चाहिँ परमेश्वरबाट सान्त्वना पाएका छौँ अनि दुःखमा परेकाहरूलाई त्यही सान्त्वना हामी बाँड्ने होइन। किनकि जसरी हामी ख्रीष्टका कष्टमा प्रशस्त गरी सहभागी हुन्छौँ, त्यसरी नै ख्रीष्टद्वारा सान्त्वनामा पनि प्रशस्त मात्रामा हामी सहभागी हुन्छौँ। ख्रीष्टको दुःखमा सहभागी हुने कुरा छ यहाँ भनेको त्यसलाई चाहिँ एक्नोलेज गर्ने कुरा, मनन गर्ने कुरा। त्यो चाहिँ कथा होइन, एउटा कथा मात्रै होइन, त्यो चाहिँ सत्य हो। त्यो दुःख चाहिँ हाम्रो निम्ति हो भनेर भित्रैदेखि एक्नोलेज गर्ने कुरा हो। त्यो चाहिँ सहभागी हुने कुरा भनेको फिजिकली गएर मलाई पनि टाँग भनेर टाँगिने कुरा होइन, त्यो चाहिँ हामीले महसुस गर्ने कुरा हो, त्यो चाहिँ सहभागिता हो। जब जब हामी त्यसरी सहभागी हुन्छौँ ख्रीष्टको कष्टमा, अनि ख्रीष्टद्वारा सान्त्वनामा पनि हामी प्रशस्त रूपमा सहभागी हुन्छौँ भनेर वचन भन्छ। हामीले दुःख पायौँ भने यो तिमीहरूका सान्त्वना र उद्धारको निम्ति हो। दुःख पायौँ भने के को निम्ति? सान्त्वना र उद्धारको निम्ति हो। हामीले सान्त्वना पायौँ भने पनि यो तिमीहरूको सान्त्वनाकै निम्ति हो। हामीले भोगेका त्यही दुःखहरू हामीहरूले धैर्य साथ सहँदा तिमीहरू पनि त्यही सान्त्वना अनुभव गर्छौ। धैर्य गर्ने कुरा फेरि भन्छ यहाँ। जब हामी धैर्य गर्छौँ अनि हामीलाई चाहिँ सान्त्वना प्राप्त हुन्छ। आमेन। अनि कष्टले फेरि हाम्रो चरित्र निर्माण गर्नुपर्दछ। जब जब हामीलाई कष्ट आइलाग्छ, त्यसबाट हामीले फर्किसकेपछि हाम्रो चरित्रमा परिवर्तन आएको हुनुपर्दछ। हाम्रो चरित्र निर्माण। अनि कस्तो चरित्र निर्माण? अघि हामीले भनेको थियौँ, येशूको जस्तो चरित्र निर्माण। किनभने यो चाहिँ परमेश्वरले चाहनुहुन्छ, तिमीहरू येशू जस्तै, तिमीहरू येशू होइन कि तिमीहरू येशू जस्तै भने है, फेरि त्यहाँ फरक छ। येशू जस्तै चरित्र निर्माण गर्ने हो भनेर चाहिँ परमेश्वर चाहनुहुन्छ। रोमी 5:3-5 लाई म पढ्छु यहाँहरूको सामु, लेख्नु मात्रै होला। रोमी 5:3-5। यति मात्र होइन, तर हामी आफ्नो सङ्कष्टमा रमाउँछौँ, यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ। कति गजब! सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ। हालेलुया! हामी रमाउनु पर्ने रहेछ। जब हामीलाई कष्ट हुन्छ, हामी त खुसी हुनुपर्ने रहेछ, किनभने वचनले भन्छ यो सङ्कष्टले चाहिँ हामीलाई सहनशील हुनलाई मद्दत गर्छ। अनि यो सहनशील भइसकेपछि यसले चाहिँ हाम्रो चरित्रलाई निर्माण गर्छ, अनि त्यो चरित्रले चाहिँ आशा देखाउँछ, आशा उत्पन्न गराउँछ। प्रियहरू, आशाले हामीलाई के गराउँछ? निराशा गराउँदैन, किनकि हामीलाई दिएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खनाइएको छ। हालेलुया! कति गजबको वचन है। आङसिरिङ्ग भएको छैन होला तपाईँहरू, म त पढिरहँदाखेरि मलाई कस्तो मजा आइरहेछ। अगाडि बढौँ। हितोपदेश 20:30 मा पनि यहाँनिर भन्छ, यो चाहिँ हितोपदेश 20:30 मा भन्छ, मुक्का र चोटहरूले खराबी हटाउँछ र पिटाइले भित्री मनुष्यत्व खारिन्छ। चोट, पीडा, कष्ट, त्यसले चाहिँ हाम्रो खराबीहरू हट्नु पर्दछ। जब हामीलाई पीडा हुन्छ, कष्ट हुन्छ, त्यसले हाम्रो जीवनको खराबीपनहरू हट्नु पर्दछ। अनि जब त्यो हुन्छ, अनि हाम्रो भित्रको मनुष्यत्व, किनभने यहाँ त प्रत्येक व्यक्ति त बाहिर देखिने र भित्र छुट्टै छुट्टै छ, अनि त्यो भित्रको कुरा चाहिँ देखिनु पर्दछ। हामीलाई कहिलेकाहीँ हामीलाई हाम्रो बाटो परिवर्तन गर्नको निम्ति पीडादायी अनुभव आवश्यक पर्दछ प्रियहरू। यो तितो सत्य हो, किनभने लातों का भूत बातों से नहीं होता है भन्छ नि, हामी त्यो टाइपको हौँ। त्यस कारणले हामीलाई पीडादायी अनुभव हाम्रो जीवनमा आवश्यक छ, किनभने हामीले बाटो परिवर्तन गर्नको निम्ति। यहाँ हामी धेरैजना हुन सक्छौँ कुनै न कुनै कष्ट पीडा भएको भनेर मैले अघि भनेँ होइन। त्यो पीडालाई चाहिँ हामीले अवसरको निम्ति लिनुपर्छ भनेर म अगाडि बढ्न चाहन्छु। यदि हाम्रो परमेश्वर, हामीले भनेको अघि अन्तिम हाम्रो परमेश्वरले हाम्रो जीवनमा राख्नुको अन्तिम उद्देश्य, यदि उहाँ हामी चाहिँ येशू जस्तै भएको चाहनुहुन्छ भनेदेखि, येशू जस्तै चरित्र, उहाँ जस्तै सोच्ने, उहाँ जस्तै दयालु, उहाँ जस्तै इमान्दार होइन, उहाँ जस्तै प्रेम गर्ने, यदि त्यसो हो भनेदेखि, भएको चाहनुहुन्छ भनेदेखि अथवा बनाउनुहुन्छ भनेदेखि उहाँले एउटा कुरा छोड्नुहुन्न। येशूले जस्तो कष्ट भोग्नुभयो त्यो कष्ट पनि हाम्रो भागमा आउँछ। सबै राम्रो कुरा मात्रै त होइन होला। येशू जस्तै सोच्ने, प्रेम गर्ने, दयाले भरिएको, सबै कुरा हुने, अनि कष्ट चाहिँ भोग्नु नभए क्रुसमा चाहिँ चढ्न नखोज्ने, कहाँ हुन्छ त्यसरी? कहाँ हुन्छ त्यसरी? हुँदैन। मासु किन्ने गएपछि मलाई मासु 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 मात्रै दिए, हड्डी निकाल त भन्न हुन्छ? व्यापारीले दिँदैन त त्यसरी, हुँदैन। हजुर बरु जानुहोस्, म दिँदिनँ, बेच्दिनँ मासु तपाईँलाई भन्छ। हड्डी र मासु जे आउँछ सबै लिनुपर्ने हुन्छ। भनेको येशूको जस्तै चरित्र हामीले धारण गरिरहँदाखेरि येशूले भोगेको दुःख पनि हामीले धारण गर्नुपर्छ। मैले यहाँनिर एक दुईवटा कुरा लेखेको छु। के हामीले येशू जस्तै एक्लो महसुस गर्नुपर्छ? आन्सर, पर्छ। के हामीले येशू जस्तै बेइज्जत सहनुपर्छ? पर्छ। के हामीले पनि अरूले हाम्रा कुराहरू, हाम्रो सोचहरूलाई उनीहरूले चाहिँ गलत तरिकाले व्याख्या गर्छन्? गर्छन्, किनभने गरिरहेछन्। के हामीले येशू जस्तै आलोचित हुनुपर्छ? पर्छ। के हामीले पनि येशू जस्तै थुकाइ र कुटाइ सहनुपर्छ? पर्छ। रेडी हुनुहोस्। अहिलेसम्म पाउनु भएको छैन, पाइन्छ, म पनि रेडी छु, कुन दिन कुन चाहिँ थोक्छ। येशू जस्तै, येशू पनि निराश हुनुभएको थियो, हामी पनि निराश हुनुपर्ने हुन्छ। हामीले पनि परीक्षित हुनुपर्ने हुन्छ, उहाँ पनि परीक्षित हुनुभएको थियो। भनेको यो सबै बुँदाहरू चाहिँ हामीले पर्छ। त्यसको निम्ति हामी तयारी हुनुपर्छ। हेर्नुहोस् प्रियहरू, यहाँनिर दोस्रो कोरिन्थी 7:11 लाई म पढ्न चाहन्छु। टिप्नु मात्रै, म पढ्छु, समय गयो। किनकि हेर, यस ईश्वरीय शोकले तिमीहरूमा कस्तो उत्साह उत्पन्न गराएको छ, आफैलाई निर्दोष तुल्याउन तिमीहरूमा कस्तो उत्सुकता छ, कस्तो क्रोध, कस्तो भय, कस्तो तृष्णा, कस्तो जोस, न्याय होस् भन्ने कस्तो इच्छा, सबै कुरामा तिमीहरूले आफैलाई निर्दोष भएको साबित गरेका छौ। प्रियहरू, हामीले पनि परमेश्वरलाई भनौँ, यो कष्टलाई प्रयोग गरिकन प्रभु मलाई तपाईँको नजिक आउनलाई सहायता गर्नुहोस्। हामी यो दुःखमा हार्ने होइन, तर विजयी हुने हामी व्यक्तिहरू हौँ। र प्रभु चाहिँ चाहनुहुन्छ हामीले विजयी जीवन जिएको प्रभु चाहनुहुन्छ। हेर्नुहोस्, प्रत्येक विजयी अथवा विजेताहरूको पछाडि एउटा रहस्य छ, त्यो हामीले जान्नुपर्ने हुन्छ। त्यो रहस्य भनेको चाहिँ विजेता, पहिलो रहस्य त्यो फेल हुन्छ, असफल हुन्छ। अनि दोस्रो रहस्य भनेको चाहिँ ऊ उठेर हिँड्छ, फेरि उसले कन्टिन्यू गर्छ, ऊ त्यहीँ बसिरहँदैन, ऊ लडेको ठाउँमा लडिरहँदैन। विजेताले चाहिँ उठेर फेरि अगाडि बढ्छ। अनि हामी त्यही हौँ, हामी चाहिँ विजयी जीवन जिउने विजेताहरू हौँ, किनभने हाम्रो परमेश्वर विजयी परमेश्वर हुनुहुन्छ। आमेन। हामी लड्छौँ, यो 100% हो, हामी लड्छौँ, तर हामी लडिरहँदैनौँ, हामी उठ्छौँ अनि हामी अगाडि बढ्छौँ। हेर्नुहोस्, हामी अगाडि बढ्छौँ। अन्तिम म पढ्न चाहन्छु ल, दोस्रो कोरिन्थी 11:23-28। टिप्नु मात्रै, दोस्रो कोरिन्थी 11:23-28। टिपी मात्रै राख्नुहोस्, म पढ्न चाहन्छु। दोस्रो कोरिन्थी 11को पाउनुभयो भने कसैले पढिदिनुहोस्। 11को 23-28।
के तिनीहरू ख्रीष्टका सेवक हुन्? म अझ असल सेवक हुँ। पागल झैँ म बोलिरहेछु। मैले ज्यादै परिश्रम गरेँ, कैदमा अझ धेरैपल्ट परेँ, अनगिन्ती कोर्रा खाएँ, मृत्युमा बारम्बार परेँ। पाँचपल्ट मैले यहुदीहरूका हातबाट एक कम 40 गरी कोर्रा खाएँ। तीनपल्ट मलाई लौराले पिटे, एकपल्ट ढुङ्गाले हाने, तीनपल्ट म चढेको जहाज ध्वस्त भयो। एक दिन एक रात मैले समुद्रमा नै बिताएको छु। मेरो बारम्बारको यात्रामा म नदीहरूका जोखिममा परेँ, डाकुहरूका जोखिममा, आफ्नै जातिका मानिसहरूका जोखिममा, अन्य जातिहरूका जोखिममा, सहरको जोखिममा, उजाड स्थानको जोखिममा, समुद्रको जोखिममा, झुटा भाइहरूबाट आउने जोखिममा, परिश्रममा र कष्टमा, कति कति अनिलो रातमा, भोक र प्यासमा, बारम्बार उपवासमा, ठन्डी र नग्नतामा परेँ। अनि अरू कुराहरू बाहेक सबै मण्डलीहरूका फिक्रीको बोझ ममाथि छ।
अब भन्नुहोस्, हाम्रो जीवनमा भएको कष्ट र यो कष्टलाई तुलना गर्नुहोस्। यसलाई हेर्ने हो भनेदेखि हामीसँग त केही पनि छैन, हामीलाई केही पनि भएको छैन। हेर्नुहोस्, यहाँनिर पावलले भन्दैछन्, पावल कुन बाटोबाट गए, कस्तो परिस्थितिबाट गए, कस्तो ठाउँबाट गए, त्यो कुरालाई हेर्ने हो भनेदेखि त हामीसँग केही पनि छैन प्रियहरू। तर जे छ हामीलाई पुग्दो छ, त्यसलाई हामीले समातौँ अनि प्रभुलाई धन्यवाद दिउँ त्यो परिस्थितिको निम्ति, अनि अगाडि बढौँ। हुन्छ, म समय लिन चाहन्न, 55 भइसक्यो दाजु, माफ गर्नु होला। यहाँलाई जय मसीह। आशा छ यहाँहरूले बुझ्नुभयो होला।